आफ्नै पन आउने हौ जीवन भाइ, के भएको? आफ्नै पन क्या, आफ्नै जस्तो,
अनि आफ्नो ठाउँमा आएपछि आफ्नो पन नआए के चाहिँ आउनु त भन्नु त यो।
आफ्नै पन जस्तो रमाइलो है, आफ्नै थियो, आफ्नै थियो जस्तो लाग्ने, राम्रो लाग्ने।
अनि
मधुमेलामा गणेश मन्जु भन्छ नि यहाँ, उतो पल्लो यो घर पल्लो।
भन्छन्।
Hello guys, welcome to my new blog. आज चाहिँ हामी भोजपुरको यात्रामा छौँ। हाम्रो सब परिवार आज भोजपुरको यात्रामा आएको छौँ। भोजपुरको माने डाँडा यो हाम्रो पहिलेको जन्म गाउँ। 20-25 वर्ष पछाडि मैले पुरै फ्यामिलीसहित भोजपुरको यो गाउँमा आएको छु। आज चाहिँ उहाँहरूकै मुखबाट यो गाउँको वर्णन जस्ताको तस्तै राख्दैछु। मैले चाहिँ खासै बोलेको छुइनँ, उहाँहरूकै आवाजमा जस्ताको तस्तै यो गाउँको पुरा दृश्य देखाउँदैछु, उहाँहरूको रियाक्सन देखाउँदैछु। 20-25 वर्ष पछाडि आउँदाको उहाँहरूको अनुभव तपाईँहरूको माझ जस्ताको तस्तै राख्दैछु। कसलाई के के भन्नु छ आफ्नो गाउँमा आएर?
केही भन्नु छैन, के गर्नु र हौ, हाम्रो गाउँ त चिन्नै नसक्ने
कति
हाम्रो
भएछ।
कति वर्ष पछाडि आउनुभएको तपाईँहरू गाउँमा आएर?
म 28 वर्ष पछाडि आएकी।
28 वर्ष पछाडि।
28।
तपाईँ
यहाँदेखि
म पनि 12-14 वर्ष भइसक्यो होला नआएको, धेर भयो होला, अलि धेर भयो है।
के को 14 वर्ष हौ, धेर पनि।
यही जग्गा थियो होइन बेच्न खोजेको?
हाम्रो जग्गै यही हो नि, हाम्रो सबै लाइनै उहाँ माथिसम्म।
यही हो। होइन, यो यहाँ हस्पिटल बनाउनलाई किन्न खोजेको त यही थियो।
यही थियो
गजब हुन्छ नि यहाँ एरिया बनाएर अलिकति जग्गा राखेर बेचिदिएको भए त्यो जग्गा उसले पनि उठाउँथ्यो, यसमा पनि आउँथ्यो पैसा।
होइन। अब यहाँ घर बनाउने तिनवटा हजुरबा, अब तिनजना दाजुभाइले यहाँ लाइनै घर बनाउने फेरि, अनि यहीँ आएर बस्ने अब फेरि।
तिनवटा घर बस्न जस्तै छ।
होइन, अब बनाउने यहाँ। अब यहाँ गर्मीभरि यहाँ आएर बस्ने, जाडोमा उता जाने।
ल ल ल,
त्यो त भइहाल्छ नि, आज आएका दिन, आज आएका दिन चाहिँ त्यो सब हुन्छ।
मौरी
मौरी कति घर राख्ने नि?
मौरी दुई घर राखिहाल्नुपर्छ, अब त्यसमा दुई चार घर थप्नुपर्छ।
कहाँ कहाँ 6-7 घर छन् नि,
ए यहाँ त दुई घर मात्रै देखिँदैछन्।
यता छ नि त घर पछाडि।
पाइला काका घर यहाँ थियो होइन?
यही हो घरै, यही हो नि। तर पहिले यहाँ थिएन, हामी हुँदा यहाँ थिएन।
पल्लो घर, पल्लो घर थियो।
पाइला बाहुनको घर यही हो।
अनि
हामी हुँदा त तल अस्पताल भएको घरमा पो बस्नुहुन्थ्यो त, तल अस्पताल थियो नि गहिरोमा, त्यहाँ बस्नुहुन्थ्यो त। पछाडि बनाएको नि, हामी यहाँ हुँदा थिएन यो घर। ल हजुरआमा पनि हजुरबाको जन्म गाउँमा आज आएर यति खुसी हुनुभएको छ नि।
ए पूर्णबहादुर
आज हजुरआमालाई पुरा रमाइलो लागिरहेछ।
हो त नि, जन्म के भन्छ अनि हामीलाई थलो कर्मथलो मेरो चाहिँ कर्मथलो
श्रीमानको जन्मघर, तपाईँको कर्मथलो।
हिँडेको कखरै मरिन्जेलै पाउँदिनँ।
राम्रो लागिरहेछ।
त्यो मादाटारकोदेखि कतापट्टि हो? माथिल्लो होइन नि, तल त्यो
यो चाहिँ हाम्रो पुरानो घर। म यो घरमा जन्मेको होइन नि, म त पल्लै घरमा जन्मेको हो नि।
कान्छो मात्रै यहाँ,
हाम्रो कान्छो मात्रै यहाँ जन्मेको, माइलो र म त पल्लैमा जन्मेको हो।
कान्छो मात्रै जन्मेको कान्छो मात्रै जन्मेको।
जस्ताको जस्तै छ। 51 सालमा चाहिँ आएको थिएँ म यहाँ दिदीको हातको
दुइटै पल्लै घरमा।
उतापट्टि थियो नि त एउटा
उतापट्टि थियो, थाहा छ मलाई।
उता थियो, अहिले डल्लै मजाले पालेको छ।
अब माइजूहरूको
तपाईँको हो? राम्रो राम्रो बनाउनु, नराम्रो
त्यो मेरो सेल्फी स्टिक नै गाडीमा छोडियो क्या, त्यो गाडीमा थुन्निहाल्यो स्टिकै, अनि
ल हाम्रो गोइनी टोल बारी यही हो।
गाडी बजा त खै
यसले चाहिँ हात गलेर नि हुँदै हुँदैन।
रोनिस खोइ, रोनिस कहाँ गयो?
ए रोनिस दा गाउँ घुम्न गइरहेछ, मालिकातिर पुगिरहेछ यतिखेर।
कोसँग पछाडि नै रहेछ त।
मन्दिर
यो हाम्रो गोइनी टोल भनेको चाहिँ यही हो है।
गोइन्टोल।
गुइन्डोल हो यो।
ठ्याक्कै यहाँदेखि उता तपाईँहरूको बारी,
ऊ अलिक परतिरदेखि
उ त्यहाँसम्म हाम्रो सिमाना छ, त्यहाँदेखि यता तपाईँहरूको एउटा सोती छ सानो सुटुटु।
यो हाम्रो बारी थियो, तल्लो बारी थियो होइन?
यही हो, यही हो।
त्यो अस्पताल जाने बाटो अहिलेको नयाँ
यो हाम्रो बारी, यो तल्लो बारीको थियो यो। यहाँबाट आउँदा
भडेरी खालको राम्रो रहेछ।
माथिल्लो तल्लो बारी।
यतापट्टिको हाम्रो थियो, यतादेखि यता।
हेर्नु त तपाईँहरूको सबै यो पलाएर उ गरेर केही
कहाँ पल्टिन्छ, बारी नै छ नि उँधो
बारी नै छ नि, जङ्गल।
होइन, उ त ए जङ्गल भएर पो रहेछ त।
त। कुरो लाग्छ हजुरआमा, नजानु, सबै यो कुरो छिर्छ।
सुशीलाहरूको मौवा घारी त्यही हो।
हो त अनि त्यही हो त अनि। आमाले त सबै बिर्सिनु भएको छ।
मलाई त के अहिलेसम्म मलाई केही उ नै छैन।
यो जङ्गल थिएन म पोहोर आउँदा काहीँ नै थिएन।
यो मेरो हो, यहाँ हो, यहाँ थियो भन्ने
अनि किन थिएन हौ अस्ति निराको बेमा आउँदा यो सबै थियो नि हामी आउँदा।
मेरो बेलामा कहाँ यहाँ त
ए तपाईँ आउनु भएन। ए अँ,
ए यो बुइटोल यो पनि
अब तपाईँले रोपेको एउटा ठुटो बाँसघारी त ऊ त्यत्रो हुन आँटिसक्यो जस्तो छ। यही त होला यो।
उ त त्यही होला खरबारीको
यो हामीले त सानो बाँस एउटा छोडेर गएको।
शिरिष पनि उम्रेछ नि, त्यो शिरिष हाम्रै पर्छ।
एउटा सानो यत्रो यत्रो थियो।
खै कसकोमा पर्छ त्यो चाहिँ?
यो पनि पहिले हाम्रै बारी थियो यहाँ आएर, यो पनि हाम्रै बारी थियो।
छेउको भत्किरहेको छ यहाँ छ हाम्रो।
अनि पछि त्यो हजुरबाले
पछि त्यहाँ दिएर जानुभएको
हजुरबाले हजुर
मामाले मलाई दिएको भनेर मामा बुवा बितेपछि
अनि तपाईँहरूलाई दिनुभएको होला।
ए होला
मामाले।
यहाँ गुइटोल भन्थ्यो, तलैसम्म पाखा थियो, त्यो पाखा पनि एउटा राईले दर्ता गराएको थियो, त्यो कति कि गएको नि।
के अरे
यो चाहिँ हाम्रो घर यहाँ
अझै छ घर?
यी थियो घर। यो यस्तो तेर्सो अलि लामो थियो, यो चाहिँ अर्को यी भान्जाले किनेको क्या त्यो।
यता फर्कियो घर।
यस्तो दिल माथि जस्तो थियो क्या, यति थियो यति।
गजे दाइले
पातैमा राम्रो रहेछ।
यस्तै यस्तैमै थियो छन त, यो भत्काएर यो बनायो होला नि होइन।
तपाईँहरूको सानो थियो।
यस्तै यतै फर्केको।
होइन, मान्डाडा अझै पनि रमाइलै छ अरूतिर हेरी, राम्रै छ।
राम्रै रहेछ।
यहाँदेखि यता चाहिँ हाम्रो बारी गुइनी टोल भन्थे, ऊ त्यहाँ तल छैन अब के घर त कहाँ
तपाईँहरूको खोइ घर, खोइ घर?
घर त पर त निकै पर छ नि।
उहाँ
जङ्गलै रहेछ नि त पुरै।
यहाँ त यो गोइटोल हो, यो
गुइनी टोल हो यो।
सिंहतिर।
कस्तो कस्तो लाग्ने नि, कस्तो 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 आफ्नैपन आउने हौ जीवन भाइ, के भएको?
ए रामधुरी हजुर।
आफ्नैपन क्या, आफ्नै जस्तो,
ए
अनि आफ्नो ठाउँमा आएपछि आफ्नोपन नआए के चाहिँ आउनु त भन्नु त यो।
आफ्नैपन जस्तै कस्तो रमाइलो है, आफ्नै थियो आफ्नै थियो
अनि
ए अलिक माथि नै होला कालाबन्दा।
जस्तो लाग्ने, राम्रो लाग्ने,
ए नजिकै छ हाम्रो निरौलाकोतिर पो रहेछ नि, वीरको निरौला होइन।
रमाइलो रमाइलो एकदम रमाइलो भएछ, झन् रमाइलो भएछ। अब यतै आएर बस्ने बेला भएछ हौ।
तपाईँ त गर्मी नि खप्न सक्नुहुन्न, यतै घर छँदैछ रिपेयर गरेर त्यसैलाई अब यसो
गऱ्यो त्यसैलाई बनाएर अब यतै बस्नुपर्छ है क्या हो। रमाइलो भएछ है अहिले त।
यहाँ त राम्रो हो नि। अब गाडी घरमरमा चामलका बोरा आइपुगिहाल्छन् उहाँदेखि।
ल हस्, हामी यसो
अब
इस्कुस फलायो, साग
हाम्रो त अहिले त
फल आयो।
फलायो, यसो छोराहरूलाई पठायो।
विराटनगर बेलबारी त्यस्तै।
हाम्रो भाउजू र खोजेको थियो आउनु क्या हो।
ल आउँ हुन्छ त आउँदा।
भिना त्यसो भनेको भिनाजुले मलाई आज आएका दिन त भनिहाल्छौ नि, भोलिदेखि भन्दैनौ भन्दै हुनुहुन्थ्यो।
मन्त भाउजू बस्नु
पुरानो इतिहास
भोलिदेखि चाहिँ भरौँला नि त।
30 वर्ष अगाडि चाहिँ आएको थिएँ म यहाँ, त्यहाँदेखि
जवानी जवानी
रिटायर भएको त्यहाँ भोजपुरमा पनि बसेँ 51 सालमा।
यो बुढाथोकी माइला
यो बुढाखारी ल माइती घर पनि आयो मेरो
बुढाथोकी माइला म बुढाथोकी भने को छ छोरा मरेको भन्नु कान बुहारी मात्रै हो।
खोल्ने साइला
यो चाहिँ बुढाथोकी माइलाको
यो माइलाको त्यो पल्लो कान्छाको
बुहारी छोरो पनि मरेको।
बादुल्नेको होला।
कि यता
यो चाहिँ यो जङ्गलै छोडेको होला नि हौ यो घारी चाहिँ नि।
अन्त यो
हजुर।
होइन, अब यस्तो घारी छोडेको भन्दा नि गर्ने मान्छे छैनन्।
अब त्यही भएर चाहिँ अब त्यो आफै हुरी
अब पहिले पो मान्छे सबै थिए, अब खेती गर्थे, अहिले अब छैनन्।
खेती गर्थे छैन
अनि
मधुमल्लामा गणेश मन्जु भन्छ नि यहाँ, उतो पल्लो यो घर पल्लो।
भन्छन्। ए यहाँनिर चाहिँ म जति अहिले आएँ नि यतापट्टि बस्ती थिएन होइन, यहाँनिर चाहिँ बस्ती उठेको रहन्छ, बस्ती रहँदै रहेछ क्या आफ्नो घरहरू।
यो पहिला सबै थियो यति घर यति नै हुन्, बाटो मात्रै बनिएको।
यति नै हो नि बस्ती, बाटो बनिएको बुहारी होइन भाइ, बुहारी बस्ती मासिएको रहेन रहेछ यहाँ चाहिँ।
यता रुख थियो, यता अल्लो अल्लो कामला थियो, यता रुख थियो होइन, बाटो मात्रै थियो। सबै चाहिँ सम्म बनाएर बाल बिरुवा हटाएर।
यहाँ चाहिँ मासेको रहेछ।
राम्रै रहेछ।
यो चाहिँ
यो चाहिँ खोल्ने साइला,
सबैको जन्म, कसैको जन्म थलो, कसैको कर्म थलो।
यो खोल्ने साइलाको मन्जुहरूको यो घर सबैभन्दा राम्रो घर बनाएको त्यति बेलाको
अन्त सबैको जन्म थलो।
टप।
होइन खोल्नु कुन भाइले फेरि यता घर बनाएको थियो पछाडि? यो त पहिले थियो ठुलो घर यो त्यो पल्लो साइला भाइ
त्यो पल्लोमा त बस्दा बस्दै
ग्वाली छ होला हौ,
कोही त्यो त घरै बनाएको नि पहिले, कुन भाइले बनाएको थियो पल्लो
बस्छ त्यो यहीँ हुँदाखेरि ग्वाली
ग्वाली बनाएको थियो पहिला।
ग्वाली हो, ग्वाली ग्वाली यसो भान्सा सान्सा छ कि ढोका सोका
यता
पानी चाहिँ कहाँबाट लाउँछ त हौ?
छ
तोरीहरू त मजाले आएको थियो।
पानी त लाउँदैन नि, यो त आफै त्यत्तिकै फल्ने हो।
हो र।
मन्जुको घर यही हो।
कता हो बाटो बनिएको?
त्यो चाहिँ मन्जुको घर, मन्जु भनेको गने
गनेको
ए ए कुलेको घरमा आइपुगेछ नि।
ल। अरे यो होइन, यो के भन्छ टमाटर ढेँडो
हो त नि, रुख टमाटर
त्यो कुलबहादुरले पुरानो घर फेरि उतापट्टि अर्को बनाएको।
ल टिपेर लानुपर्छ मन्जुको घर।
यो मन्जु ठुलो मम्मीको घर यही हो।
त्यही हो, सिमी चाहिँ घरभित्र फलेछन्,
सिमी घरभित्रै फलेछन्।
अहिले हेर त
ए यो खोल्मे सानलाईले नै पालेका बाख्राहरू होला नि यिनीहरू,
यहाँ उहाँ योभन्दा धेरै उहाँ पालेका छन्।
देखिरहेको छु उता नि, हेरेको अघि नै।
ऊ त्यहाँनिर यो यहाँ सानलाई साइला भाइले उहाँ 8-10वटा खसी छन् हो।
मजाले पनि त उसेका होला नि,
यी
उसैका हुन्,
गर्छ
गर्छ
उसैका हुन्।
जहाँ पनि त हुन्छ। त्यही त, अहिले त होइन, पहिले चाहिँ थिएन हौ माइजू, राम्रो रहेछ नि त अहिले, केही थिएन क्या।
उहाँ खसी मात्रै हेरेर 10वटा छन्
अहिले त हरियाली, अहिले कहाँ यस्तो हुन्थ्यो यहाँ
ठाउँ त के भएछ भएछ नि हौ यहाँ त। पहिला हरियो भने त मान्छे केही पनि हुँदैन केही हुँदैन थियो हरियो भने
यहाँ है सुक्खा रातो माटो पानी थिएन हौ मान्छे।
अनि खाने पानीको लागि त मान्छे यहाँ लडाइँ गर्नुपर्छ, मर्नु पर्थ्यो
अनि पानी लिने उहाँ त्यो धारा भन्ने ऊ माथि बोकेर
अलिकति ढिलो भयो भने त, अलिकति ढिलो भयो भने त त्यो गाग्री फ्याल्दा फ्याल गरेर त्यो खोल्नु काइलासँग मलाई अहिले जस्तो लाग्छ कि
पर्थ्यो।
दाउरा दाउरा कहाँ पानी
गाडी हुत्याइ हुत्याइ गरेर रुएर।
उँधो उँधो सल्लरी कालो यस्तो दाउरा त्यस्तो त कहीँ नदेखिँदैन।
बिजोगै रहेछ नि हौ पहिले चाहिँ। ल हो मन्जु दिदीका उसमा त हेर आलु फलेर उस्तै भएछन्, फर्सी
कहाँ रुबी
अब हामी बस्दा आलु रोप्ने चलनै थिएन हामी हुँदा।
केराउ फरे, केराउ फरेर रोपेका अदुवा।
अदुवा रोपेको अदुवा यो।
यो रोपेको थियो नि, यो के हो?
बुढाथोकी कान्छा।
निरोला बन्धुको त्यो अस्ति आमै मरिन्।
यो गनेको त्यो खोल्मे साइला,
डम्बर बहादुर।
त्यो बुढाथोकी कान्छा, पल्लो बुढाथोकी माइला।
यामेको घर हो यो।
होइन, यहाँ जे होस् आफन्तहरू एउटै ठाउँमा बस्नु भएको रहेछ क्या
यो चाहिँ हो तपाईँको बन्धु खालको। मन्जुको।
गनेको घर यो।
आफन्तहरू वरिपरि लाइनै राम्ररी बस्नु
वरिपरि सबै दाजुभाइ खालके।
यहाँ निरोलाहरू बस्थे, त्यहाँ बुढाथोकी बस्ने। यो निरोलाको गाउँ।
यो निरोला गाउँ।
अनि दाजुको हजुरबा चाहिँ हाम्रो चेलीबेटीको ऊ अरे, अनि उता उहाँहरूको चाहिँ पारी हर्का हो। अनि एकै ठाउँ, अनि यता के भएर यता त्यो नाताले आउनुभएको
यो चाहिँ सिमी हो कि मस्याङ हो भाइ? हो सिमी नै रहेछ नि यो।
सिमी
यहाँ धारा रहेछ, सुकेछ।
उता पारी भेउखडे ठाउँ।
सबभन्दा धेरै मकै हुने बारी यहाँ।
पहिलेको धारो भत्का छ नि त यो त।
यो डम्बरबा दाईको होइन,
यो धाराहरू त हामी हुँदैखेरि बनेको धारा होइन यो त, नबिच्नु होला, हामी हुँदैको हो नि यो।
यो हामी हुँदै बनेको
होइन
हो नि, हामी हुँदै बनेको थियो धाराहरू।
हो,
हो, हामी हुँदै पहिले होइन
पानी चाहिँ आएको थिएन कि भाइ?
होइन, पानी पनि आएको थियो।
हो
थिएन। यो त पछि एउटा आरएलएन भन्नेले बनाएको होइन।
हो र।
होइन, यसको छेउमा त्यसो भए अरू कुनै धारा छ थियो त योभन्दा अगाडि?
कान्छापट्टिका यिनीहरूको उता बेसी पनि छ, थुप्रो छ यिनीहरू।
पर त होइन, त्यो तपाईँहरूको घरदेखि उता भएको त हाम्रो त्यो सबैको हो।
यिनीहरू धेरै धनी मान्छे यहाँ चाहिँ, उता यहाँका चाहिँ
पछि बनेको हो नि त।
होइन होइन,
पहिलेका धनी, उता बेसीमा पनि थुप्रो, यता पनि थुप्रो भएको मान्छे।
होइन, पछाडि हामी आउँदा चाहिँ देख्यौँ होला, त्यति बेला हामी जाँदा थिएनन् होला कि।
थियो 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 होइन।
यी 60 65 सालमा बनेका हो। किन
अब यहीँ बस्ने मान्छेलाई थाहा हुनुपर्ने।
यो चाहिँ हाम्रो कान्छी भाउजूहरूको होइन,
किन यहाँ त्यो भर्खर भर्खर नयाँ नयाँ यो बनेकोलाई पानी थाप्न आएको मलाई याद छ यहाँ।
होइन, धारो त भयो जस्तै लागिरहेछ मलाई।
अनि
यो चाहिँ कान्छी भाउजूहरूको क्या, त्यो अस्ति बिहा भयो नि त्यो ठुली
पहिले थियो होला होइन, पहिले अर्को थियो, यो चाहिँ आरएलएनले बनाएको
ए होला, त्यही त
कान्छी
ए हो त,
पहिलेको चाहिँ
इटरीकी,
थिन चाहिँ थियो,
हटाएर अब
त्यस्तो घुम्ने ठाउँमा उता
धारो चाहिँ
थियो एउटा
यतापट्टि थियो,
थियो होला। ए त्यही त थियो, थिन चाहिँ।
त्यही त यहाँ थियो, जे भयो नि यहाँ थियो, याद छ मलाई, याद छ होइन, अलिअलि याद छ।
यहाँ थियो, यतापट्टि थियो।
अब त अस्पतालको धारा त हाम्रो पहिलेदेखिकै हो, त्यो थियो, त्योदेखि पछाडि पनि थियो क्या यहाँ एउटा थियो।
ठाउँै अर्कै भएछ क्या यो। बाटो काटेर, भिर काटेर, के के डाँडो काटेर सबै अर्कै भएछ क्या,
ए अहिले त तपाईँलाई के भन्छ भन्छ, चिन्न कहीँ कहीँ छैन।
ए
अलमल्ल पऱ्यो। यही हो कान्छा दाजुको घर होइन, डम्बरबहादुरको घर।
यो
यो पनि हो, यो
त्यो दुइटै हुन् नि।
दुइटै हुन्।
उता यो घर हो मूल घर, मूल घरे कान्छा भन्थे त्यो बोट।
घाँस कहिले खुवाइसक्यो नि पछि बसेन किन खुवाइयो?
अनि अरू चाहिँ यता बस्ती
अनि अहिले त हेर्नु त त्यो हरियै मात्रै, घाँसै मात्रै।
पछिको मूल घरे कान्छाले बनाएको त, पछिको मूल घरे कान्छा,
सुशीला दिदीहरूको घर यहाँ थियो, छैन, नामो निशानै छैन।
पहिलेको यही हो मूल घर।
यो पुरानो घर यो हो, पुरानो चाहिँ
पुरानो घर।
पहिलेको मूल घरे कान्छा, अहिले पछिको मूल घरे।
हाम्रो व्रतबन्ध यहीँ भएको, भुलेको त्यो कालेको मेरो को कसको व्रतबन्ध यहीँ भएको, हामी दाजुभाइहरू खालको।
ऊ त्यहाँबाट हो, त्यहाँबाट
ए यहाँबाट हो। यो पनि यो धारो चाहिँ कहाँनिर रहेछ, डाँडाबारी भन्थ्यो। खोल्मेको। ए ऊ खोल्मेको त्यही घर हो, त्यो विराट चोकतिर हुनेको मूल घर खोल्मिनी कान्छी
पुरानो घर, मूल घर।
खोल्मे कान्छाको त्यहाँदेखि यतापट्टि थियो।
भन्थे नि, त्यो हाम्रै भतिजी, त्यो विराट चोकमा बस्ने क्या, यहीँ वरतिर परतिर सबै आफ्नै आफ्नै क्या।
अनि फेरि सुभाषको दिदी माग्री त्यहाँदेखि यतापट्टि
कसको? ए ए
मन्जु।
मन्जु।
यो हेर्नु त साग,
साग त यहाँ फलाएको नि।
साग चाहिँ यहाँ रहेछ है।
मलिलो ल, हाम्रो दाजुकोमा पऱ्यो त
खान लायकको साग चाहिँ
खान लायक। यहाँ कान्छी बाबुको घर थियो लुम्बिनी।
हो, मैले कान्छी भाउजूको घर थियो त्यहाँ।
यहाँ थियो,
यहाँ थियो, यहाँ यहाँ
यहाँ थियो, पहिला पुरानो चाहिँ यहाँ थियो।
यहाँ थियो पुरानो।
यहाँनिर
यहाँ थियो, अहिले नामो निशानो केही पनि छैन अब।
खोल्ने दिदीहरूले बनाएको नि, खोल्नेले बनाएको त
नलागेको
ए यहाँ पछि पछि बनाएर सुशीलाहरूको यो
होइन, यहाँ त पहिले पनि
यहाँनिर थियो नि, तलका मान्छे
यो सुशीला दिदीहरूको।
गाह्रो बाँकी छ।
ए
आउँथे यहाँ।
अब यहाँदेखि उता चाहिँ घरका गारा मात्रै भेटिन्छन्।
सुशीलाहरूको गाह्रो बाँकी छ यहाँ।
सुशीलाहरूको गाह्रो बाँकी रहेछ।
दुई लाइन घर
ल
अब फलामेहरूकोतिर आयो है।
लु यो सुशीलाहरूको
अब गनेहरूको घर कहाँ थियो?
कसको?
अब गनेहरूको घर यता,
यही हो
यहाँ गनेहरूको घर थियो पहिले मूल घर, सुशीलाहरूको यहाँ
सुशीलाहरूको
यही हो घरै, यही हो, यी भत्केरै अलिअलि गाह्रो छ, यति नै हो घरै, यही हो, छुटेको हौ।
गनेहरूको यहाँ यही हो, अलिअलि रहेको। अब फलामेको यहाँ थियो, यहाँ छुट्टै फलामेहरूको दुइटैको सबैको घर भनौँ न। उतै खिर्राको बोटमा।
सुशीलाहरूको घर चाहिँ यहाँ स्कुल छँदैछ। त्यो हेर्नु त घाँस हो।
अनि धरानबाट म आएको बेला दाजु म रेडियो बजाउँदै तास खेल्दै यही डाँडामा बस्थेँ, यहाँ डाँडा।
ल
होइन, आफसे आफ हो साइलो भाइ। अनि त हामी हुँदाखेरि त केही कार्तिकदेखि हरियो भन्ने काहीँ केही हुँदैन थियो नि, अहिले चाहिँ के भएर यस्तो भएको?
यता के पाल्नु भयो नि
पहिले काट्न मान्छे घाँसभन्दा बढी काट्ने मान्छे हुन्थे, अहिले काट्ने मान्छे सबै भागिहाले।
अहिले काट्ने मान्छे छैन। अब खाना गएका मान्छे त फेरि उता गाग्री बाल्टी चाहिँ देखाउन पाइएन त।
अनि अब
हामी त घाँस काटेर आएका,
खाना के जानु, भरे त पो खाना जानु, भरे यता छैन के खाना।
घाँस काट्नु गएको हो नि बाबु।
ए घर उता होइन,
के छ तिम्रो सोमबारे हाट होइन? के नाम
घर मेरो घर यही हो त नि,
यहीँ नै हो नि।
ए
मेरो कान्छा काकाको छोरी
यही बस्छु।
कान्छा काका कि जेठी छोरी?
होइन नि, माइली।
माइली
एउटी सोमबारे हाटमा हुने चाहिँ कुन अनुहार ठ्याक्कै छ त्यो दिदी।
ए अँ,
यिनको नाम त के पो भन्थ्यो?
अगाडिको दाँत फुक्ली भन्छ नि हौ।
अगाडि खोक्ने माइजू।
सबै एउटै अनुहार छ काका।
पानी दिएर आएको बिहा घरमा गराउने बस्नु नि हेर्नु पर्यो, बस्नु नि हेर्नु पर्यो।
के नाम छ
अनि भाइलाई लिएर गयो सबै देखाइदिएर।
ए उनको घर त्यहाँ। ए दाजुले भन्नुहुन्थ्यो बहिनी।
कसले गर्छ नानी यो? ए र त खोर्सानी यतिको फलाछन् त, अरूले त फलाउँदैन। यो कसले खाऊ?
अहिले त अनि प्लास्टिक पुरा त्यो प्लास्टिक चाहिँ किन लगाएको भाइ?
ए कसले देखाइदियो? हजुर
झार उम्रिँदैन भनेर लगाएको के त, माटो सुक्खा हुँदैन, माटोमा सुक्दैन भनेर।
अघि आमा र
यो अब मसँग घुम्छ।
अनि यो भुइरहन्छ कि बस्दै पछि फेर्ने?
कति सुभाष काकाको घरको घर तोडेर आएको।
च्यातिएन भने रहन्छ। हो ठिक छ घुम्न
च्यात्यो भने फेर्नु पर्यो।
अनि कोट्यायो अनि फेरि लायो।
आएको होइन? मोबाइल त
ल हेर अकमरे कसको
ए हो र।
यहाँको ठुलो घर त उयो लडिसकेको के नामै
बास्टेकमा उता अकमरे भन्थ्यो विराट र कञ्चनबारीमा लान्थ्यो एउटाले। ओहो हाम्रो गाउँको पो रहेछ भनेर अनि म लिन्थेँ, राईले लान्थ्यो। पुचारको सेतो घर।
अझै रहेछ तिनीहरूको घर सीताराम सरहरूको बाटो चाहिँ कताबाट हो त?
अँ ऊ देखियो नि बाटो, हामी हिँड्दा पनि त्यही बाटो हिँडेर उता तल खोलामा त्यहीँ पुग्थ्यौँ।
लारे
लास्टैमा रहेछ है बाबु, त्यहाँदेखि उता चाहिँ के भन्छन्?
उयो चाहिँ तपाईँको खर काटेको
ए यो चाहिँ छिदुवा के अरे यो चौकीबारी।
यो चौकीबारी, चौकीबारी हो।
जसले काट्ने अब के गर्नु?
अहिले पनि गएर एक एक मुठा काटेर आउनु त ती दुईजनाले त्यो घाँस काटेको ठाउँमा।
यहाँदेखि उँधो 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 ऊ तल यहाँ आधी जम्मै हो।
भोजपुर चाहिँ यता पर्छ, यता
हाम्रो गाई कहाँबाट लडेको?
तपाईँहरूको जमिन
त्यहाँबाट
यहाँबाट लडेको हो नि।
यत्रो जमिन चाहिँ के गर्ने?
अनि ऊ यो
अब यहाँ घर बनाउने भाइ आएर दुई चारवटा।
रुखदेखि उता फेरि सबै हाम्रो नि।
अँ भिरमा हेर्नु त यो रुख पलाएर हौ, अहिले त भारी भएछ क्या, पहिले के केही थिएन। अनि
त्यत्रो छैन होला।
अहिले त हराछ निशाना, हामी हिँडेको
निशानै हराएछ।
लो यहाँ नन्दा भाउजू अलमल्ल परेर यहाँ पहिले अब
बाटो, हामी बसेको बाटो चिन्नै नसक्ने भएछ।
घाँस काटेको ठाउँ यो भिरपाखा डाँडा काँडा देखेर यहाँ नन्दा भाउजू अलमल्ल परेर मर्न आँटिसक्नुभयो।
घाँस काटेको ठाउँ, हिँडेको ठाउँ भिरपाखा अहिले रुखपात पलाएर हरियाली भएर साह्रै रमाइलो भएछ।
यहाँ
यतै बस्यौँ बस्यौँ जस्तो भएछ।
यतै बस्नु जस्तै भएछ। यो खरबारीमा एक्लै खर काट्थेँ म, एक्लै खर काट्थेँ।
अनि एक्लै नि। अनि तपाईँहरूको बारी कता थियो यता? कता थियो बारी?
यता थियो नि बारी त,
हाम्रो बारी त
होइन नि, यता नि थियो नि।
यता सानो थोरै थियो, यतै हो, यही हो।
कान्छी र बहिनीले कोदो गोड्नलाई बाजी गरेर कोदो गोडेर को छिटो सक्ने, तँ सक्ने कि म छिटो सक्ने भनेर त्यसरी गरेर गर्नुहुन्थ्यो।
यता पनि थियो।
अनि लु अहिले अब चिन्नै नसक्ने भएछ।
हाम्रो अहिले चिन्नै नसक्ने नि हौ आमा।
सबै उपिस पलाएर घाँसै घाँस हरियाली सागपात
घाँस काट्न जाने बाटो
अन्त घाँस काट्नु जाने बाटो यहीँबाट जान्थेँ,
सबै कति रमाइलो भएछ नि हामीले छोडेर हिँडेपछि त।
गल्छिनो त्यही हो, यहाँ बाँसघारी यहीँ थियो।
बाँसघारी यहीँ थियो। आमामा यो गल्छेनाबाट
ल मेरो ढुङ्गामा उभिएको भाइले फोटो खिचिदिन्छ अरे। ल ल ल ल ल ल ल जीवन अङ्कल नआउने फेरि।
आउनु
ल
ल म त भागिदिइहाल्छु भाइ।
बिचमा बिचमा बिचमा
बिचमा जानु पर्यो। ल लड्नु होला है माइजू।
आमा लड्दिनँ।
कतातिर उभिनु पछाडि आमा उता जानु आमा।
आमा तपाईँ अलिकति जानु अलिकति ल।
पख्नु। आमा।